देउखुरीको लमही नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयद्वारा 3 महिने आधारभूत कम्प्युटर तालिम सोमबारदेखि सुरु भएको छ। वडा कार्यालयको आर्थिक सहयोग तथा आईसीटी कम्प्युटर ट्रेनिङ सेन्टरको आयोजनामा 3 महिने आधारभूत कम्प्युटर तालिम सुनडबरीमा सुरु भएको हो। 1 नम्बर वडा अध्यक्ष दामोदर पौडेलको अध्यक्षतामा उद्घाटन भएको तालिम कार्यक्रममा वडा अध्यक्ष पौडेलले आजको युग प्राविधिकको युग भएको हुँदा युवाहरूलाई प्राविधिक सम्बन्धी सिपमूलक तालिम प्रदान गरेर अघि बढ्ने उद्देश्यका साथ वडा कार्यालयले तालिम प्रदान गर्न खोजेको बताएका छन्। त्यस्तै अध्यक्ष पौडेलले 3 महिनेको अवधिभर तालिममा सहभागी 77 जना प्रशिक्षार्थीलाई राम्रोसँग कम्प्युटर सिक्न आग्रह गरे। युवा लक्षित हुने कार्यक्रम अन्तर्गत यो 3 महिने आधारभूत तालिम पछि पुनः फेरि अर्को आर्थिक वर्षमा डिप्लोमा कोर्स सिकाउनका लागि बजेट छुट्याउने प्रतिबद्धता जनाएका छन्। उक्त 3 महिने कम्प्युटर तालिमको प्रमुख प्रशिक्षकमा जयप्रकाश पौडेल र प्रशिक्षक सिर्जना पोखरेल रहेका छन्। त्यस्तै कार्यक्रममा 3 नम्बर वडा सचिव बिन्तीराम चौधरीले शुभकामना मन्तव्य व्यक्त गरेका थिए भने सो तालिमको उद्घाटन कार्यक्रमको सञ्चालक जयप्रकाश पौडेलले गरेका थिए। दाङको तुलसीपुर उपमहानगरपालिका 19 चिलीकोटमा रहेको कालिका मालिका मन्दिरबाट मूर्ति र घण्टी चोरी गर्ने 3 महिलालाई प्रहरीले पक्राउ गरेको छ। माताको भेषमा आएर मूर्ति चोरी गर्ने तुलसीपुर 17 वनकटी निवासी तिलावली सुन्तली बस्नेत र छपनिया चौधरीलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नचन्द मल्लले जानकारी दिनुभएको छ। आइतबार दिउँसो मन्दिरबाट 5 थान घण्टी र 3 थान मूर्ति चोरी भएको थियो। तीनैजनाले आफूहरूलाई माता भन्दै भगवानले घण्टी माग गरेकोले मन्दिरबाट मूर्ति र घण्टी उठाएको बताएका छन्। उनीहरूलाई सार्वजनिक सम्पत्ति चोरी विरुद्ध मुद्दा चलाई थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दाङमा लागू औषध नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। युवा पुस्ता लागू औषध दुर्व्यसनमा फस्दै जाँदा नियन्त्रणमा सकस देखिएको छ। पछिल्लो 3 आर्थिक वर्षमा जिल्लामा लागू औषध सहित 322 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबन्धु केसीले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2078-79 देखि हालसम्म 322 जना पक्राउ परेका हुन्। दाङ लागू औषध कारोबारको ट्रान्जिट पोइन्ट बनेको उहाँको भनाइ छ। विशेष गरी पहाडी जिल्ला रोल्पा, रुकुममा गाँजा, अफिम र चरेस खेती हुने र उत्पादित वस्तु दाङ हुँदै भारततर्फ निर्यात हुने गरेको अध्ययनले देखाएको उहाँले बताउनुभयो। दाङको खुला सीमा नाका, कोइलावास, कपिलवस्तुको कृष्णनगर र बाँकेको रूपडिया जस्ता ठाउँबाट नियन्त्रित लागू औषध ल्याएर सेवन गर्ने, बिक्री वितरण हुने समस्या देखिएको बताउनुभयो। सजिलै मेडिकलमा पाइने ट्याब्लेटहरूले पनि लागू औषध प्रयोगकर्ता बढ्दै गएको प्रमुख केसीले बताउनुभयो। लागू औषध नियन्त्रण गर्न प्रहरीले एक्लैको प्रयासले मात्र समाधान नहुने भन्दै प्रहरीसँग विभिन्न संघ संस्था, स्थानीय तह, मानव अधिकारी कर्मी, समाजसेवी, राजनीतिक दल र सरोकारवाला सम्पूर्णले हातोमेलो गर्दै काम गरे मात्र न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। सरकारले कतारमा अमीर राजा शेख तमिम बिन हमाल अल थानीको नेपाल भ्रमणका क्रममा भोलि मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कतारका राजा अमीरको भ्रमणका क्रममा सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारी प्रवक्ता एवं संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। कतारका राजाको भ्रमणका क्रममा पर्यटन तथा विभिन्न मन्त्रालय अन्तर्गतका सम्झौता हुने प्रवक्ता शर्माले बताउनुभयो। नेपाललाई फाइदा हुने ढंगले कतारका राजासँग सम्झौता हुने उहाँको भनाइ छ। कतारका अमीरबाट पहिलो पटक नेपाल भ्रमण हुन लागेको हो। 2 दिने भ्रमणका क्रममा दुई देशबीचको श्रम सम्झौतालाई परिष्कृति गर्ने लगायत विषयलाई पनि उच्च प्राथमिकतामा राखिएको बताइएको छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 3 नेपानेको दारकाटियामा आगलागीमा परेर एक वृद्धको ज्यान गएको छ। आइतबार दिउँसो स्थानीय ढारपाखा सामुदायिक वनबाट फैलिएको आगो गाउँमा पस्दा स्थानीय 70 वर्षीय बुद्धि कामीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घरमा आगो सल्केपछि घरभित्र रहेका गहना निकाल्न भन्दै घरभित्र छिरेकी कामीको जलेर मृत्यु भएको हो। वन क्षेत्रबाट गाउँतर्फ फैलिएको आगोले 3वटा घर जलेर नष्ट भएका छन्। दाङको तुलसीपुर स्थित टडीगाउँ एयरपोर्ट स्तर वृद्धिको माग गर्दै लुम्बिनी प्रदेशका निवर्तमान अर्थमन्त्री तथा प्रदेश सभा सदस्य धनबहादुर मास्कीले संघीय अर्थमन्त्री वर्षमान पुनलाई ध्यानाकर्षण गराएका छन्। आइतबार सांसद मास्कीले मन्त्री पुनलाई ध्यानाकर्षण गराउँदै आगामी बजेटमा जसरी पनि समावेश गरी बहुवर्षीयमा समावेश गर्न ध्यानाकर्षण गराएका हुन्। टडीगाउँ एयरपोर्ट लुम्बिनी प्रदेश राजधानीको एउटा महत्वपूर्ण संरचना रहेको भन्दै यसको विस्तार आवश्यक रहेको सांसद मास्कीको भनाइ थियो। त्यस अवसरमा अर्थमन्त्री पुनले सोही एयरपोर्टमा बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएका छन्। टडीगाउँ एयरपोर्टको धावन मार्ग 750 मिटर लम्बाइ छ। त्यो धावन मार्गमा अहिले 19 सिटे टुइनेटर भन्दा ठूलो जहाज बस्न सक्ने अवस्था छैन, जसले गर्दा नियमित नहुने, भाडा करिब 10,000 रुपैयाँसम्म हुने हुँदा यात्रुहरू पनि चढ्न नमान्ने जस्ता समस्या रहँदै आएको छ। विमानस्थलमै इन्धन डिपो स्थापना भइसकेको छ। अब अहिले रहेको धावन मार्गलाई 1500 मिटर भन्दा माथि बनाउन सकियो भने 72 सिटे जहाज बस्न सक्छ र नियमित उडान हुन्छ। यो विमानस्थल दाङको समृद्धिसँग जोडिएको कुरा पनि हो। 2011 सालदेखि सुरु भएको नेपालकै पुरानो मध्येको टडीगाउँ विमानस्थलमा नियमित जहाज उडान नसक्नु विडम्बना जस्तै भएकोले यसमा डीपीआर अनुसारको बजेट विनियोजन गरिदिन माग गरेको सांसद मास्कीले बताउनुभयो। विभिन्न शिक्षक संगठनहरूले पारिश्रमिक नबढाए माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका नजाँच्ने चेतावनी दिएका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठन, प्रगतिशील शिक्षक संगठन, एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक संघले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रकलाई ध्यानाकर्षण गर्दै यस्तो चेतावनी दिएका हुन्। एसईई परीक्षा सकिएर यतिखेर उत्तर पुस्तिका परीक्षणको चरणमा छ। यसबाट पर्न जाने असरप्रति संघीय सरकार नै जिम्मेवार हुनुपर्ने उनीहरूको ठहर छ। राप्ती लाइफ केयर हस्पिटल प्रालीले त्रिसिद्धेश्वरी राप्ती यातायात प्रालीमा आबद्ध स्टाफ, पदाधिकारी तथा समितिका सदस्यहरूलाई आफ्नो सेवा प्रवाहमा छुट दिने भएको छ। आइतबार राप्ती लाइफ केयर हस्पिटलका अध्यक्ष हरिप्रसाद रिजाल र त्रिसिद्धेश्वरी राप्ती यातायात प्रालीका अध्यक्ष सुरेश हमालबीच सेवामा छुट दिने सम्झौता भएको हो। सम्झौता अनुसार अस्पतालले दिने सेवामा 20%, औषधिमा 7% र अपरेसन सेवामा 10% छुटको व्यवस्था गरिएको अस्पतालका कार्यकारी अधिकृत जीवन भण्डारीले जानकारी दिनुभयो। यस्तै सम्झौतामा दुर्घटनामा परेकाहरूलाई सेवामा अस्पतालको आईसीयू अपरेसन लगायत सेवामा 20% छुट दिइनेछ भने सेवा लिन आउँदा परिचय खुल्ने कागजात अनिवार्य हुनुपर्नेछ। लाइफ केयरले दिने सुविधाबाट यातायात व्यवसाय सम्बद्ध व्यक्तिहरूमा लाभान्वित हुने भन्दै दुवै सेवा प्रदायक संस्था भएकोले एक अर्कामा सहकार्य गर्दै अगाडि बढ्न प्रालीका अध्यक्ष हमालले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दाङका 300 बढी उजुरी रहेका छन्। आयोगमा जिल्लाका गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको वैशाख 9 गतेसम्मका गरी 334 उजुरी रहेको सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। अख्तियारमा दाङका गत आर्थिक वर्षमा जिम्मेवारी सरी आएका 109 र चालु आर्थिक वर्षका 225 उजुरी रहेको उहाँले बताउनुभयो। अख्तियारमा उजुरी परेका मध्ये गत आर्थिक वर्ष र चालु आर्थिक वर्षका गरी 230 मुद्दा फस्यौट भइसकेको प्रमुख अधिकारीले बताउनुभयो। उहाँका अनुसार चालु वर्षको वैशाख 9 गतेसम्म दाङका 104 उजुरी मात्रै फस्यौट गर्न बाँकी रहेका छन्। अख्तियारमा दाङ सहित बाँके, बर्दिया र रोल्पाका गरी 904 उजुरी रहेका छन्। ती उजुरी मध्ये सबैभन्दा बढी दाङमा उजुरी रहेको उहाँले बताउनुभयो। दाङपछि बाँकेमा धेरै उजुरी रहेका छन्। बाँकेका 223 उजुरी रहेका छन्। यस्तै बर्दियाका 133 र रोल्पाका 114 उजुरी रहेको कार्यालयले जनाएको छ। अख्तियारमा आउने उजुरी मध्ये अधिकांश स्थानीय सरकार विरुद्धका रहेको प्रमुख अधिकारीले बताउनुभयो। अख्तियारमा तुलसीपुर उपमहानगरपालिकाका 22वटा उजुरी रहेको र 16वटा उजुरीको फस्यौट भइसकेका छन्। यस्तै आयोगका नारायण ढकालले तीन तहको सरकारको सामान्यवै कमजोर हुँदा व्यथित मौलाएको बताउनुभयो। उहाँले भ्रष्टाचार विभिन्न कारणले हुने गरेको भन्दै बजेटको अवण्डा खरिद योजना नबनाउने लगायतका कारण पनि भ्रष्टाचार हुने गरेको बताउनुभयो। भत्ताकै लोभमा पनि कार्य क्षेत्रभन्दा बाहिरको कामको अनुगमन गर्ने गरिएको समेत उहाँको भनाइ छ। तराई मधेसका जिल्लामा अझै 5 दिन तातो हावा चल्ने अनुमान रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष बुलेटिन निकालेर आजदेखि आउँदो 14 गते शुक्रबारसम्म तातो हावा चल्ने जानकारी गराएको हो। तराई मधेसमा बितेको एक हप्तादेखि गर्मी बढिरहेको छ भने 2 दिन अघिदेखि तातो हावा चलिरहेको छ। तातो हावा तराई मधेससँगै पहाडी भूभागका उपत्यका र खोजहरूमा समेत बढ्ने महाशाखाले जनाएको छ। तातो हावाका कारण थकाई लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर लाग्ने, बान्ता आउने लगायतका समस्या हुन सक्छन्। तातो हावाको असरबाट बच्न बढी गर्मी हुने समयमा सकेसम्म घरभित्र वा चिसो हावामा बस्न, हल्का कपडा लगाउन, प्रशस्त मात्रामा पानी तथा झोलिलो पदार्थ खान महाशाखाले बुलेटिन मार्फत आग्रह गरेको छ। गुल्मीमा आफ्नै घरमा आगो लगाएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धुरकोट गाउँपालिका 6 राजस्थलका 59 वर्षका रेखबहादुर परियार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आइतबार राति मादक पदार्थ सेवन गरेर उनले आफ्नै घरमा आगो लगाएको थाहा पाएपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले आफ्नो घरमा आगो लगाएपछि छिमेकीको घरमा पनि आगो लगाइदिने धम्की दिएका थिए। आगलागीबाट घरभित्र रहेको अन्नपात, लत्ता कपडा समेत जली घर पूर्ण रूपमा क्षति भएको छ।